आजको यो हीरक जयन्ती समारोहको अध्यक्षता गरिरहनुभएका नेपाल वायुसेवा निगमका महाप्रबन्धकज्यू, प्रमुख अतिथि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यू, विशेष अतिथि माननीय राज्य मन्त्री धनबहादुर बुढाज्यू, निगम सञ्चालक समितिका सदस्यज्यूहरू, ट्यासमा आसीन निगमका निर्देशकज्यूहरू, नेपाल वायुसेवा निगमका कर्मचारी मित्रहरू, विभिन्न ट्रेड युनियनमा आबद्ध प्रतिनिधि पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, आज नेपाल वायुसेवा निगमको हीरक जयन्ती समारोह। नेपाल वायुसेवा निगमले आफ्नो स्थापनाकालको 59औं वर्ष पुरा गरेर 60 वर्षमा प्रवेश गरेको छ र यसै अवसरमा हामीले निगमको ऐतिहासिक सफलता भन्न चाहन्छु। म निगमले आफ्नो फ्लिटमा एयरबस 330 बहुप्रतीक्षित वाइड बडी विमानको पनि प्रवेश गराएको छ। यस पूर्व सन्ध्यामा निगमका सम्पूर्ण अधिकारी कर्मचारी साथीहरूलाई म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। निगम वाइड बडीको प्राप्ति भएको छ, यसको उपयोगिता गर्नुपर्नेछ। अब अन्तर्राष्ट्रिय रुट सेक्टरमा कम्तीमा पनि वाइड बडीको प्रवेशपछि अन्तर्राष्ट्रिय बजार हिस्सा 20% भन्दा बढी पुर्याउनु परेको छ, आन्तरिक बजार हिस्सा 25% पुर्याउनु परेको छ। निगमसँग एउटा व्यावसायिक योजना, व्यावसायिक सोच छ, 10 वर्षीय व्यावसायिक सोच छ, त्यसको मिसन छ, भिजन छ, अब्जेक्टिभ छ। यी सबै कुरालाई मध्यनजर गरेर एउटा बिजनेस लाइक अर्गनाइजेसन नेपाल वायुसेवा निगमले आफ्ना गतिविधिहरू अगाडि बढाउनु पर्नेछ। मैले चाहिँ यहाँहरूलाई उत्साहको कुरा गर्न चाहन्छु। अब यहाँहरूसँग निराशा हुनुपर्ने कुरा छैन। एउटा हामीले लामो अन्तरालमा ठुलो खड्को पार गरेर, ठुलो आरोह अवरोह पार गरेर निगममा वाइड बडी जहाज भित्राएका छौँ र यो जहाजको भित्राइसँगै हामीसँग चुनौती पनि थपिएको छ, अवसरका ढोकाहरू पनि खुलेका छन् र निगमले आफ्नो व्यावसायिकता, आफ्नो पारदर्शिता र प्रतिस्पर्धालाई नै मूल मन्त्र ठानेर गुणस्तरीयता अभिवृद्धि गर्नुपर्नेछ र आफ्नो साखको पनि रक्षा गर्नुपर्नेछ। निगमको महाप्रबन्धकजीले भनिसक्नु भएको छ, न्यारो बडी एयरबस 320 को प्रवेशपछि निगमको अकुपेन्सी, रिलायबिलिटी र पङ्क्चुअलिटीमा सुधार आएको छ। हो, हामीले पनि हेऱ्यौँ, पक्कै पनि सुधार आएको छ। तर निगमका जहाजहरू कति उडे त, कति समय भूमिस्थ भए र कति उड्दा चाहिँ पङ्क्चुअलिटी र रिलायबिलिटी बढेको हो, त्यो कुराको पनि लेखाजोखा गरिनुपर्छ। साथीहरू, जहाज उडेको बेलामा त अकुपेन्सी राम्रो छ, तर धेरै समय चाहिँ ग्राउन्डेड भयो भने के हुन्छ, त्यसको पनि लेखाजोखा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। र निगममा सुधारका कामहरू पक्कै भएका छन्, नभएका होइनन्। यसमा हामीले विशेष ध्यान दिनुपर्ने अवस्था छ। अब हामीका चुनौती छ। चिनिया वायुयान हामीले भित्रायौँ, झन्डै 4 वर्ष हुन लाग्यो चिनिया वायुयान भित्राएको। हामीले महालेखा परीक्षकको प्रतिवेदन पनि हेरिरहेछौँ। दुईटा वायुयान भित्राउँदाखेरि 34 करोड घाटा रहेछ। आज हामी सञ्चित घाटाको कुरा गरिरहेछौँ। अब 6वटा जहाज भित्राएपछि हाम्रो सञ्चित घाटा कहाँ पुग्ने हो, यो कुरा पनि हामीले ध्यान दिनु जरुरी छ। चिनिया वायुयानको उपयोग गर्न नसकिने हो भने यसको व्यवस्थापन कसरी गर्ने, सञ्चालन कसरी गर्ने, यसलाई फेज आउट कसरी गर्ने, यो विषयमा पनि हामीले चाहिँ चिन्तन गर्नुपर्ने जरुरी छ। अघि ट्रेड युनियनका साथीले कुरा उठाउनु भएको छ, हामीसँग ह्याङ्गरको आवश्यकता छ, वाइड बडी ह्याङ्गर त एकदमै आवश्यक भइसक्यो, कुरा सही हो। एयरबस 330 वाइड बडीको अपरेसन साह्रै कस्टली छ, साह्रै महँगो छ। यहाँले हिसाब गर्नुहोला, न्यारो बडीको कस्टभन्दा वाइड बडीको कस्ट चाहिँ, सञ्चालन खर्च चाहिँ 4 फोल्ड हुन्छ। त्यहाँ कार्गोको पनि ठुलो भूमिका छ।
जहाजले मुनाफा कमाउनको लागि कार्गोको पनि हिस्सा मलाई लाग्छ 30% हुन्छ होला, किनभने त्यो जहाजले कार्गोको कन्टेनर पनि बोक्छ नि। त्यसो हुनाले यसमा ठुलो चुनौती मैले देखिरहेको छु, तर यो चुनौतीलाई हामीले अवसरमा बदलाउन सक्छौँ। हामी सबैले राम्रोसँग काम गऱ्यौँ भने यो चुनौतीलाई हामीले अवसरमा बदलाउन सक्छौँ। किनभने हामी कहाँ लाइन मेन्टेनेन्सको समस्या छ, बेस मेन्टेनेन्सको समस्या देखिरहेको छु मैले, इन्जिनको मेन्टेनेन्स गर्नुपर्ने छ, हामीसँग रोल्स रोयस महँगो इन्जिन छ, एयरफ्रेमको मेन्टेनेन्सको कुराहरू छ, कम्पोनेन्ट्सहरूका कुराहरू त्यत्तिकै छन्, कार्गो कन्टेनर म्यानेज गर्नु छ विभिन्न डेस्टिनेसनमा जहाँ जहाँ वाइड बडी जान्छ। अब फ्युलको पैसा एडभान्समा तिर्नु पर्ला, ग्राउन्ड ह्यान्डलिङको पैसा पनि एडभान्समा माग्लान् नेपाल वायुसेवा निगमसँग विभिन्न स्टेसनमा, र विदेशी पाइलटको प्राप्ति गरेर उनीहरूलाई चाहिँ यहाँ राख्नु छ। 6 महिनादेखि 1 वर्ष विदेशी पाइलट। अब अहिले हामीले पत्रपत्रिका पढिरहेको छौँ, झन्डै चाहिँ 12जना विदेशी पाइलटको आवश्यकता पर्छ भनिएको छ। त्यसो हुनाले यी सबै कस्ट जोड्दाखेरि वाइड बडीको सञ्चालन खर्च निकै चर्को हुन आउँछ। हाम्रो क्यास फ्लो त छ एयरबस 320ले कमाएको, तर त्यो क्यास फ्लो धान्छ कि धान्दैन, ती पैसा जाने द्वारहरू धेरै खुल्छन्, अब वात वातै पैसा जान्छ। त्यसकारण हामी धेरै कसियस हुन जरुरी छ यसमा। तर एउटा कुरा के हो भने निगम राष्ट्रको गौरव हो, राष्ट्रिय ध्वजावाहक हो। नेपाल सरकारले पनि नेपाल वायुसेवा निगमलाई ठुलो रेकग्नाइज गरेको छ, ठुलो आश र विश्वास पनि छ। किनभने सङ्कटको समयमा कुनै पनि विदेशी वायु सेवाले हामीलाई भर्ती गर्दैन, गर्ने त यही निगम हो, सरकारको ध्वजावाहकले गर्ने हो। चाहे हिजो अफगानिस्तानको घटना होस्, चाहे इराकको घटना होस्, जहाँसुकै पनि समस्या पर्दा नेपाल वायुसेवा निगमले नै रेस्क्यु गरिरहेको छ। सरकारको काम त उसरी गरिरहेको छ। त्यसो हुनाले यस्तो गौरवमय संस्थालाई सञ्चालन गर्नको लागि धेरै सुझबुझ, धेरै छलफल, धेरै चाहिँ व्यावसायिकता आवश्यक पर्छ। त्यसमा चाहिँ अब निगमका महाप्रबन्धकज्यूले त्यो विषयमा चाहिँ विशेष ध्यान दिनुहुन्छ भन्ने मलाई लाग्छ। अब हुन त अहिलेको महाप्रबन्धकज्यू चाहिँ यो टिटबिट कुराहरू हेर्नुहुन्न, उहाँ माइक्रो म्यानेजमा ध्यान दिनुहुन्न, तर निगम त माइक्रो म्यानेज पनि गर्नुपर्छ। कस्ट कटिङ कहाँ गर्ने हो, एउटा पत्रिकाको कस्ट काट्दाखेरि जहाजको अपरेटिङ कस्ट घट्छ भने त्यो पनि ध्यान दिनुपर्छ, होइन? अब फुड र बेभरेजमा पनि अलिकति कटौती गर्दा चाहिँ सञ्चालन खर्च बढ्छ भने त्यो पनि ध्यान दिनुपर्छ। त्यस कारणले सधैँ म म्याक्रो म्यानेजमेन्टमा गर्छु, माइक्रो मेरो ध्यान छैन भनेर चाहिँ कुनै पनि इन्टरनेसनल एयरलाइन्सको सिइओले भन्दैन। पर्दाखेरि मलाई लाग्छ माइक्रो म्यानेजमेन्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ अब सम्पूर्ण टिम, सम्पूर्ण साथीहरू, उच्च पदाधिकारी साथीहरूले चाहिँ यस विषयमा ध्यान दिनुहुन्छ भन्ने मलाई लाग्छ। अब निगमको विषयमा हामी धेरै छलफल गरिरहेका छौँ। निगमको व्यवस्थापनमा सुधार ल्याउनको लागि रणनैतिक व्यवस्थापन साझेदार आवश्यक पर्छ। अब वाइड बडी जहाजको उपयोग त विभिन्न लङ हल सेक्टरमा हुन्छ होला। त्यो बेलामा निगमको व्यवस्थापनमा एउटा साझेदार, एउटा पार्टनरको आवश्यकता पर्छ। त्यो विषयमा छलफल सुरु भएको छ, हामी यो प्रक्रियालाई अगाडि बढाउँछौँ। साथसाथै रणनैतिक वित्तीय साझेदार पनि आवश्यक पर्छ। पैसा पनि त इन्जेक्ट गर्नु पऱ्यो नि, खालि चाहिँ व्यवस्थापनको लागि मात्रै कन्सल्टेन्ट राखेर पनि हुँदैन। कन्सल्टेन्ट त एउटा स्टेजमा पुर्याइदिएला, एउटा भिजन बनाइदिएला, ग्याप एनालिसिस गरिदिएला, नेपाल वायुसेवा निगममा समस्याहरू के छन्, समस्याको डायग्नोसिस गरिदिएला, एउटा कार्ययोजना दिएला। तर त पुँजी त आवश्यक छ, पुँजी त निवेश गर्नु पर्ला। यो विषयमा पनि हामीले चाहिँ रणनैतिक वित्तीय साझेदारको कुरालाई पनि अगाडि बढाउनेछौँ। अब यहाँलाई थाहा छ, छिमेकी मुलुक भारतमा एयर इन्डियालाई भारत सरकारले कति पुँजी निवेश गर्यो, यति धेरै पुँजी राख्दैछ, यति धेरै चाहिँ सरकारले चाहिँ पैसा दिएछ, 7000 बिलियन आइसी डेप्टमा छ अहिले एयर इन्डिया। दुईपल्ट आरएफपी निकालियो त्यसको रेस्क्यु गर्नको लागि, कुनै पनि इन्टरनेसनल पार्टनर आएन दुईपल्ट। त्यसकारण हामीले पनि यो विषयमा सोच्न जरुरी छ कि हाम्रो निगम भविष्यमा एयर इन्डिया नबनोस्, यो विषयमा पनि हामीले सोच्न जरुरी छ। अघि साथीहरूले कुरा निकाल्नु भएको छ। अब निगमलाई नेपाल सरकारको इक्विटी सेयर बढाउन आवश्यक छ। यो बोर्डमा पनि पटक पटक छलफल भएको हो।
हामीले 5 अरबको इक्विटी सेयरको लागि हामीले चाहिँ दुर्गममा जान, स्टल रुटमा जानको लागि उपयुक्त वायुयान खरिद गर्नको लागि 5 अरब इक्विटी सेयरको लागि नेपाल सरकार अर्थ मन्त्रालयसँग अनुरोध गरिसकेका छौँ, चिठी गइसकेको छ। मलाई योभन्दा यहाँ खुसी लाग्छ कि अब हामीले चाहिँ यो प्रक्रियालाई अगाडि बढाएका छौँ, यो निर्णय भइसकेको छ। अब अर्थ मन्त्रालयसँग छलफल गरेर यो इक्विटी सेयरमा केही पैसा 5 अरबको हामीले चाहिँ माग गरेका छौँ। अब अर्को कुरा चाहिँ वाइड बडी र न्यारो बडी गरेर वाइड बडीमा चाहिँ 24 अरब, न्यारो बडीमा चाहिँ 12 अरब, चान्चुन 36 अरबको हामीले चाहिँ नेपाल सरकार जमानी बसेर ऋण लिएका छौँ, सहुलियत ऋण होला। अब वाइड बडीको वार्षिक ब्याज मात्रै 24 अरबको 10% एभरेजमा गर्दा पनि 2.4 अरब ब्याज तिर्नुपर्छ। त्यो भनेको मासिक 20 करोड ब्याज हो। अब साउको अहिले कुरा नगरौँ, मासिक 20 करोड चाहिँ ब्याज तिर्नुपर्छ दुईटा जायन्ट नेपाल सरकारका वित्तीय संस्थाहरूलाई, लगानी कोषलाई र सञ्चय कोषलाई, होइन? अब यत्रो पैसा तिर्नुपर्ने, अब साउको कुरा अलग छ, अब धेरै व्यवस्थापन मिलाउनु पर्ने छ, मेन्टेनेन्सदेखि लिएर विदेशी पाइलट पाल्नु परेको छ। अब त्यसको लागि हाम्रो अब योजना, व्यावसायिक योजना, अब हाम्रो तयारी कस्तो छ त्यो विषयमा पनि ध्यान दिनु जरुरी छ। र अर्को कुरा चाहिँ अब यसमा महाप्रबन्धकज्यूले पर्याप्त वर्कआउट गर्नुभएको छ। मलाई लाग्छ अब यसले चाहिँ हामी त्यो समस्या आउँदैन भन्ने मलाई लाग्छ। मैले क्यास फ्लोको यही समस्या देखेर रोल्स रोयस इन्जिनको चाहिँ टोटल केयर गर्नुको लागि जुन प्रस्ताव आएको थियो, यो क्यास फ्लोको प्रब्लम हुन्छ। 12 वर्षसम्म रोल्स रोयसलाई चाहिँ टोटल केयरमा हामीले चाहिँ अनुबन्धित भयौँ भने ठुलो धनराशि जान्छ, हामीले कमाउन सक्यौँ भने के हुन्छ, लाइबिलिटी सिर्जना हुन्छ 12 वर्षसम्म। त्यो डर, त्यो चाहिँ त्यो रिस्क देखेर हामीले विकल्प हेरौँ न भनेर विकल्पमा पनि हामीले वर्कआउट गरेर अहिले चाहिँ आरएफपी पनि नयाँ विकल्पसहितको आरएफपी चाहिँ जारी भएको छ। त्यसो हुँदा चाहिँ यी कुरामा ध्यान दिनु जरुरी छ। अब म ट्रेड युनियनका हाम्रा सुभाष डाङ्गीजीसँग केही कुरा राख्न चाहन्छु। अब साथीहरूको कन्सर्न थियो, अब नेपाल सरकारको निमित्त सचिव र सञ्चालक समितिमा पनि रिप्रेजेन्ट गरेको नाताले यहाँले चाहिँ हिरक जयन्ती महोत्सवको उपलक्ष्यमा हामीलाई चाहिँ विशेष भत्ताको व्यवस्था हुनुपर्छ भनेर एक दुईपल्ट इन्फर्मली कुरा मसँग गर्नुभएको थियो। बोर्डमा अफिसियली एकपल्ट प्रस्ताव आएको हो, हामीले छलफल गर्न सकेनौँ। अब यहाँहरूलाई थाहा छ, गत वर्ष पनि हिरक जयन्तीको तयारी भनेर यहाँले चाहिँ आधा महिनाको पोहोरको साल नै निर्णय गराउनु भएको रहेछ। अब त्यही बहानामा पुनः फेरि हिरक जयन्तीकै नामबाट भत्ता दिन सक्ने अवस्था थिएन, हामी छलफलमै थियौँ। अब वार्षिक उत्सव आइहाल्यो, अब सञ्चालक समितिका अध्यक्ष श्रीमान सचिवजी यहाँ हुनुहुन्न थियो। अब माननीय मन्त्रीसँग हाम्रो छलफल भइरहेको छ। यदि माननीय मन्त्रीको निर्देशन भएमा त्यसलाई पनि हामी चाहिँ त्यो भत्तालाई कुन हिसाबले अब समायोजन गर्न सक्छौँ अथवा चाहिँ निर्णय गर्न सक्छौँ त्यो विषयमा हामी ध्यान दिन्छौँ भन्ने मलाई लाग्छ। अब अर्को कुरा चाहिँ अब अड टाइम भत्ता जुन चाहिँ अब 21 घन्टा एयरपोर्टको सञ्चालन हुन थालेको छ, त्यो विषयमा पनि बोर्डमा प्रस्ताव आएको थियो। बोर्डले चाहिँ कति दायित्व सिर्जना हुन्छ, अब 3 घन्टाको अपरेसन our थप्दाखेरि कति कर्मचारीहरू कुन को चाहिँ भत्ता दिनुपर्छ, कुन कुन तहको, कुन कुन सेक्टरको, कुन कुन विधाको, कुन कुन डिसिप्लिनको कर्मचारीहरू चाहिँ राखिनुपर्छ भन्ने कुरा उठेको थियो। त्यसमा चाहिँ वर्कआउट गरेर त्यसको चाहिँ टोटल व्यवहार कति हुन आउँछ त्यसको चाहिँ क्यालकुलेसन गरेपछि हामी त्यसको निर्णय गर्छौँ भनेका छौँ। यो निर्णय हामी चाँडै लिन्छौँ। र मलाई लाग्छ अब निगमले एउटा नयाँ अब गोरेटो कोरेको छ। अब वाइड बडीको उपयोग पक्कै पनि लङ हल सेक्टरमा होला। अब अहिलेको लेबर ट्राफिक जाने, रेमिटेन्स वर्कर जाने 4.5 घन्टाको रेडियसभित्र मात्रै हामी सीमित हुँदैनौँ, यसको विस्तार हुनुपर्छ। बजेट एयरलाइन्ससँग वाइड बडीले कम्पिटिसन गर्नु कदापि राम्रो हुँदैन। हाम्रो सञ्चालन खर्च धेरै बढी छ। मिडल इस्टका एयरलाइन्स जसले चाहिँ फ्युलमा पैसा तिर्नु पर्दैन, हाम्रो अपरेसन कस्टको 30देखि 35% फ्युलमा जान्छ। त्यसो हुनाले चाहिँ हाम्रो वाइड बडीको उपयोगिता कमसेकम पनि जापान, कोरिया, युरोपका केही सहरहरू, अब अहिले नयाँ लुक्रेटिभ भन्छु मैले, किनभने चाहिँ साउदी अरबबाट कुनै पनि एयरलाइन्स आइरहेको छैन।
साउदी अरबको रियाद हुनसक्छ। यी गन्तव्यहरूबाट सुरुवात गरेर हामी क्रमशः युरोप, अस्ट्रेलियासम्म जाने हाम्रो प्लान छ। यसको भिजन बनाउनु भएको छ महाप्रबन्धकज्यूले। उहाँको भिजनलाई साथ दिन हामी सञ्चालक समितिका सदस्यहरू सधैँ तयारी अवस्थामा छौँ। तर हामीलाई के लाग्छ भने यसमा व्यापक छलफल हुनुपर्छ, यसको प्रोस र कन्सहरूको बारेमा छलफल हुनुपर्छ। सञ्चालक समितिले महाप्रबन्धकलाई हामीले धेरै अधिकार प्रत्यार्जन गरिसकेका छौँ। त्यसो हुनाले महाप्रबन्धकज्यूले आफ्नो सोच, आफ्नो योजना, अलिकति वस्तुनिष्ठ योजनाहरू अगाडि ल्याएर यो वाइड बडी जहाजको सञ्चालन व्यवस्थापन र चिनिया जहाजको व्यवस्थापन मिलाउनुहुन्छ भन्ने कामना गर्दै आज पुरस्कृत हुनुभएका साथीहरूलाई बधाई ज्ञापन गर्दै समस्त कर्मचारी साथीहरूलाई चाहिँ हिरक जयन्तीको यस अवसरमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।